बल्ल बल्ल झिकायो, तर अब कतिको चिरिप हुन्छ है। तरकारी यो माछा भराइ, माछा भराइ बेलुका चाहिँ माछा फिक्स हुन्छ, तर अहिले चाहिँ यो निम्टोलेसँग भए पनि रुचाइदिनु त पऱ्यो नि होइन, खाना भोक लागिसकेपछि त। मान्छेको चाहिँ भिड चाहिँ अलिक कमै छन्, के भन्नु होइन। यता हाम्रो उँधो पनि टोलीहरू त आमामा सरै छ त। बिजोग त। अब यो चाहिँ आया। यता आइज त। माछा खानु गाह्रो छ। हाम्रो टोलीहरू सबै यहाँ माछा।
कत्ले।
हँ?
कत्ले।
असला।
माछा चाहिँ आमा। यति नै हो आजको?
एक छाक त पुग्छ हौ। पुगिहाल्यो त खतरा। यति भए पुगिहाल्छ नि।
सबै चिज छँदैछ।
लु जाउँ त अनि।
काभ्रे, यो चाहिँ काभ्रे, काभ्रे।
आनु, यता बाउ।
गाइस।
उ त्यहाँ बहिनीको घर सुतौँ न।
यो चाहिँ हेर्नु है तल। यो के हो?
ढिँडो र माछा। अब भाइ र म चाहिँ बिहानै आएको छौँ होइन, त एक दुईवटा चाहिँ छ क्या है। सेउलासँगै निकाल त है।
एक दुई हुन चाहिँ आएको रहेछ, तर सानो सानो खालको।
माछा चाहिँ ठुलो नभए पनि सानो सानो चाहिँ टन्नै रहेछ।
प्लास्टिकमा राख्दा नि हुन्छ हौ।
सब्जी। यो चाहिँ बिहानै मारेको हामीले, यो चाहिँ। त्यो पहिला यता उता पानी हालेको थियो, यो काटिसक्यौँ। अब यता काट्नु बाँकी हो, अनि त्यही नै हो, हेर्दै जानु होला। भाइहरूलाई पनि यसो सिकाउनु पऱ्यो नि त होइन। यता छ हाम्रो यस्तो। हामीले चाहिँ टनेल लगाइसकेको छौँ होइन, टक्क लाएर अब भाइ हिरो देख्दो रहेछ त। खाना पनि बनाउनुपर्छ अहिले नै। आजको स्थान चाहिँ सुत्ने स्थान यतै हुन्छ होला। अनि टक्क सो अब हाम्रो चाहिँ तरकारी तिन भाइलाई है, यो चाहिँ यतिले इनफ भइहाल्यो नि हामीलाई, तिन भाइलाई। तिन बोरीको गलाइपछिको माछा खुवाइ।
खोर्सानी पो देखिएन फेरि यार।
गुफामा ल खाउँ है। हाम्रो चाहिँ बिहान बिहानै अहिले यति माछा चाहिँ मारियो है, देखाइदिउँ त। यो चाहिँ मर्निङको मात्रै सुरुवात हो। खाजा यो चाहिँ टक्क लाएर थोरै माछासँग। ए, ऊ माछा। छोड त भाइ एकचोटि। ए, यो चाहिँ के हो? ए, असला भन्छ, यो चाहिँ ताप खोलाको असला। टक्क लाएर।
त्यो भित्र चाहिँ माछा कुद्दै थियो।
ओ, हो रहेछ, कुद्दैछ अझै पनि।
माछा चाहिँ मैले देखिरहेको छु अघिदेखिको।
ओहो।
ए, अलिक हल्लाएर जानुपर्छ भनेको, भुँडी त हालेको।
टोली, यो माछा खानु गाह्रो छ है। कति होला भाइ? 2 किलो छ यहाँ?
ए, हेभी माछा त।
गाइस, फेरि पनि स्वागत छ मेरो यो अर्को भ्लगमा। अनि आज चाहिँ हामी चाहिँ यहाँनिर च्याम्बु मार्ने भन्ने प्लानमा हामी यता असिम भाइ चाहिँ राइडर हो होइन। भाइले त फेरि अहिले त दामी हान्छ नि फेरि बाइक त चाहिहाल्ने भन्दा। अनि पाल लिनु चाहिँ हामी बोकाएको थियो।
ओ,
ल ल टोलीहरू जाउँ ल जाउँ। ल ल ल। आउँदै। अनि अरू चाहिँ अगाडि गइसकेको छ। र चाहिँ ढडिया चाहिँ यहाँ दुईवटा छ है। टक्क लाएर भाइहरूलाई पनि सिकाउनु पर्छ अनि ल्याउनु पर्छ नि त होइन। अनि त्यही कारणले टक्क लाएर पौडी खेल्ने भनेपछि हामी अब एकछिन हाम्रो टोली चाहिँ पौडी हान्नुहुन्छ। कहाँ भाइ, माथि हान्ने?
हजुर, माथि जान्दा माथि है।
हुन्छ।
यता ठाउँै त छैन त कहाँ।
अब हाम्रो यहाँ त्यतिले चाहिँ खानाहरू बनाउँदै हुन्छ। चेफा त। अनि हाम्रो टोली टक्क लगाएर हामीले चाहिँ अहिले चाहिँ यो परनिर होइन सेउला यो ढुङ्गा उतापट्टि हामीले चाहिँ एक रुख काटेर आएको। अनि माछा चाहिँ छ कि छैन कुन त है, दुःख चाहिँ धेरै नै भइरहेछ। बोरा बोरामा माटो, ढोक्रोमा माटो, ए अनि यो डोकोमा माटो। ल त्यही नै हो, धेरै जानु होला। रुख चढेर आयो यार, यहाँनिर ठडाएर माछा कस्तो। हाम्रो चाहिँ आफ्नो आफ्नो काम छ। यहाँ चाहिँ माटो म लोड गरिदिने, मामा बोक्ने। यहाँ तल सेउलाको टोलीहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि यता हाम्रो भाइ बहिनीहरू, अनि यता फोफूले चाहिँ बान हाल्ने हुन्छ, उता तेतेले माथि रोडबाट माटो लिएर हुन्छ। अनि अर्को तेते भने भान्से। रमाइलो छ हौ जिन्दगी। अब फेरि खोलामा भात खुवाइ छ, के गर्नु गाह्रो छ। तरकारी यहाँ माछा भराइ, माछा भराइ बेलुका चाहिँ माछा फिक्स हुन्छ, तर अहिले चाहिँ यो निम्तोलैसँग भए पनि रुचाइदिनु त पऱ्यो नि होइन, खाना भोक लागिसकेपछि त। बल्ल बल्ल झिकायो, तर अब कतिको तिरिप हुन्छ होइन। अब हामी पछाडिबाट हेर्नु न। चेफा त अब भएको हो। उहाँ राम काकालाई मेसो होला नि त। त्यो बान अलिक माछा अब हेर्नु यहाँ कति होइन छ भनेर अब एकछिनमा देखिन्छ त। उहाँ चुज दमाई उहाँ तल गऱ्यौ ढडिया, उहाँ खोइ ल्याउँ त। अर्को उँधो लगेको छ हौ पुछार। खोइ यता ल्याउन, तलै थाम्ने अरे। ल ल होस् ल फो, अब भराइ दमाईले निकाल्छ नि। हाम्रो छिजिमले पनि चेफा चाहिँ डर्र उता मारिसक्नु भएको छ। ढडिया दुईटा मात्र हो नि। बिस्तारै हिँड्नु है छिजिम। म चाहिँ अब हात हाल्दिनँ होइन, भराइने हो टक्क लगाएर। मान्छेको चाहिँ भिड चाहिँ अलिक कमै छन्, के भन्नु होइन। यता हाम्रो उँधो पनि टोलीहरू त आमामा साह्रै छ त, सक्छ त अब होइन। अनि उँधो पनि आइपुग्दैछ।
माछा 5 किलो।
अलिक उता भाइ।
दाइको बोली त फुट्दै फुट्दैन नि दाइ।
होइन भाइ, एकछिन भाइ ल पुग्छ मलाई। यो पनि बढ्यो भाइले फेरि कम त गरौँ भन्दैछ त। बिजोग त। अब यो चाहिँ आया।
दाइ कसम माछा खानु गाह्रो छ। हाम्रो टोलीहरू चाहिँ सबै यहाँ माछा यो पानी अलिक यार ड्याममै बुझाउनु त बुझाएको, तर यसो खोलिने भएर कम त होइन।
कत्ले।
हँ?
कत्ले।
त्यो असला एक छाक चाहिँ मारिन्छ कि अहिले भने कि असला मारिएन, मारिँदैन जस्तो छ। एक छाक चाहिँ मारौँ है अहिले दुई तिनजनालाई। अनि कसकोमा भात चाहिँ खाने?
माछा है माछा चाहिँ आमा यति नै हो आजको।
एक छाक त पुग्छ, पुगिहाल्यो त खतरा, यति बेला पुगिहाल्यो त नि।
सबै चिज छँदैछ।
लु जाउँ त अनि।
काभ्रे यो चाहिँ काभ्रे काभ्रे।
यता बाल्नु त।
के हो यो?
यहीँ
अनि उता
खानु यता बाल।
गाइस।
उताकोमा बहिनीको घर सुतौँ न।
यो चाहिँ हेर्नु है तल। यो के हो अनि? काभ्रे हेर्नु। थाहा छ कि छैन काभ्रे?
अनि यहीँ सुत्ने?
तापै ताप।
त्यही भएर हुन्छ।
यो चाहिँ म
कसकोमा खानु त अब?
ऊ लिलीकोमा।
मार्दै।
पुग्छ यार, यति त काफी नै हो।
माछा।
असिम भाइले यो समाएको है।
1 किलो जति छ नि त।
यहाँ होइन, आधा किलो चाहिँ छ, 1 किलो छैन।
अघि यति नै थियो।
ए योभन्दा ठुलो थियो। यस्तो त तिनवटा चारवटा पो थियो।
तिनवटा थियो।
जाडो भएर म त।
काभ्रे चाहिँ लो है त ल।
ल ल भुरुमा ल उफ्रिन्छ, भुरुमा ल न।
खै तिम्रो कपडा?
मेरो
ओ चिसो चिसो।
के छ भुरुमा ल न।
चिसो त तातो भइसक्यो भित्र।
त्यो मार्दै मार्दै।
मार्दै।
उयो फोन चाहिँ भनेको।
ए म त फेरि
ढिँडो र माछा अब नमिठो हुन्छ। बाहिरकोमा आउँछ अब खानु, हामी चाहिँ खान थाल्यौँ।
हुँदैन बाहिर गएर भात खानु, थाल थाल झिक्न मैला।
माछा
हो त्यसो गर्नु।
अब भाइ र म चाहिँ बिहानै आएको छौँ होइन तल, अनि यो ढडिया चाहिँ निकाल्ने कुरा भयो। अब कति परेको रहेछ है त।
अब हेरौँ न।
भराइ चाहिन्छ है त्यो ढुङ्गा त। एक दुईवटा चाहिँ छ क्या है। स्याउलासँगै निकाल त है।
एक दुई हुल चाहिँ आएको रहेछ, तर सानो सानो खालको।
सानो सानो?
हजुर।
त्यो के थ्याइ थापिराख्ने कि झिक्थ्यौ?
यतिकै थापिराख्नु है।
त्यहीसँग फुलु छ नि।
हुन्छ।
अँ।
निकाल्नु न। के भएर पनि परेको छ यहाँ त।
यता ल्याउन त। माछा चाहिँ ठुलो नभए पनि सानो सानो चाहिँ टन्नै रहेछ, हालिदिउँ है। ओइ कति दुई तिनवटा
4 5
हुले छिरेको छ है।
हजुर।
6
7
8 11 ठ्याक्कै परेको छ।
9
यति भए पनि एकजनाले छाक पुगिहाल्यो।
हजुर।
ल त्यो ढडिया म थापेँ, थापेको ढडिया र यहाँको घल्याङ चाहिँ उडाइदिएछ क्या।
त्यसले लगिहाल्यो।
पर त्यो मामालाई सोधौँ है, बाउसले उता लगेको छ कि।
जाउँ न, जाउँ जाउँ।
हैत्तेरिका। माथि चाहिँ नदेखेर हो क्या हो नि?
हजुर, फेरि ढुङ्गा मुनि थियो नि त।
अँ। बिजोको हो अब छाने जाउँ त। झन्डै आधा किलो मारिएछ। अनि अब
बुढको पनि छ, चारजना हुन्छ।
भात र
बोर्डको मात्रै दुईवटा परेन, एउटा प्लास्टिकमा राख्दा पनि हुन्छ हौ।
सब्जी। यो चाहिँ बिहानै मारेको हामीले, यो चाहिँ
कुनै प्लास्टिकमा राख्नु नभएर बोर्डकोमा एकजनाले खान भइहाल्छ नि।
बिहानै
चारजना अनि तिनजना पछि खानु।
खोलेर अब फेरि अर्कै ठाउँतिर सर्छ हाम्रो टोली चाहिँ ज्याम जुम लाएर। त्यहाँ अब हामीले चाहिँ होइन यहाँनिर यस्तो दामी उँधो तिरिपे पारेको छौँ होइन, यता पनि उता। अनि अब हामीले यहाँनिर चाहिँ यो बाँसहरू छ नि होइन, यो चाहिँ यहाँ यो ढुङ्गादेखि उयो पल्लो ढुङ्गासम्म चाहिँ बान हाल्ने, त्यहाँबाट चाहिँ बाँस हाल्ने। अनि त्यही नै हो। अब यताको चाहिँ दुई चारवटा यहाँ खोप्राहरू छ, यो हामीले पहिला मारेकै हो। अनि अब हामी चाहिँ यसो गरेर यता पनि राम्रो गर्दैछौँ। अरू टोलीहरू कसै सेउलातिर छ, कसै यता, अनि कसै यता छ होइन। खासै बनाउनु पाएको छैन कि होइन, video long too much long हुन्छ भनेर। अनि अर्को कुरा चाहिँ भएन नि त। यो ढुङ्गाहरू सबै हामीले यताबाट भत्काएर पल्टाएर यतानिर पहिला यता उता पानी हालेको थियो, यो काटिसक्यौँ। अब यता काट्नु बाँकी हो। अनि त्यही नै हो, हेर्दै जानु होला। अब चाहिँ हामीले टक्क लगाएर होइन यो खोले मुसो खाछ केटा, खोले खाऊ है, डर हुनुपर्छ नि। हाम्रो भाइहरूलाई पनि यसो सिकाउनु पऱ्यो नि त होइन। यता छ हाम्रो यस्तो सबै खाऊ है दुई भाइले। हामीले चाहिँ टनेल लगाइसकेको छौँ होइन, टक्क लगाएर। ए यहाँ टनेल लगाएको र पनि पानी चाहिँ अलिअलि चुहिरहेछ। अनि यहाँबाट चाहिँ हामीले कान्छी बान चाहिँ ऊ पर औ त्यहाँ कटाउँदैछौँ, तल पुछारसम्म छ। त्यही नै हो। यहाँ ए अलिक पानी चाहिँ निकै टु मच ठुलो धेर गएको छ क्या। अनि त्यही भएर कान्छी बान अब कटाइन्छ। अनि माछा हेरौँ कति छ त यो अर्को डुवालोमा। Wait for it. So अब हामीले टक्क लगाएर यत्तिको चिरिप पारियो। अब त्यही नै हो, टक्क लगाएर माछा चाहिँ खोलाको बगर हुन्छ होला। टक्क लगाएर अब भाइ हिरो देख्दो रहेछ त। खाना पनि बनाउनुपर्छ अहिले नै। आजको स्थान चाहिँ सुत्ने स्थान यतै हुन्छ होला। अनि टक्क अब अरू चाहिँ उत्तल छ। अब माछा अघिको माछा सबै उँभो पठाइदिएको नि। अब हामी चार भाइले लानुपर्छ यहाँको चाहिँ ट्याकटुक। सो अब हामीले चाहिँ तरकारी तिन भाइलाई है, यो चाहिँ यतिले इनफ भइहाल्यो नि हामीलाई तिन भाइलाई।
यहाँ एउटा पोका थियो मसलाको चाहिँ यता।
ए त्यो प्रीति सुपको ऊहरू पनि हालौँ है। हाम्रो यस्तै छ बासिन्दा गोटाको। यहाँ यो सुप पनि हाल्नुपर्छ हौ, सुपको रङ म साह्रो मिठो लाग्छ हौ सुपको रङ यो
के हो ओ कलरको लागि तर दिउँसो लागि क्या पाउडर खोर्सानी पनि बोकेको छैन मैले।
कलर इही हौ यो हाल्नु न यो आज चाहिँ अहिले चाहिँ।
भात भोटेर खाएर
को झरिया
खाँचे जस्तो बनाएर
ए यो बिर्को पनि राख्ने हाम्रो। ए फेरि धनियाँ त अलि छ नि हौ। यतिमा इनफ।
तिनजनालाई चिटिक्क पुग्ने गरी बनाउन
र त धेरै होइन मिठो खाउँ चडक्कको होइन मिठो।
थोरै
ओहो दिनभरिको गलाइपछिको माछा खुवाए।
खोर्सानी पो देखिएन फेरि यार। टक्क खायो भने उनको कतिको त
यत्रो आगो बलिरहेको छ त भनेको कस्तो देख्दैन
र त यहाँ आएको पनि टक्क गुफामा ल खाउँ है।
के गरेको देख्छ त।
गुड मर्निङ है। अब यो चाहिँ अर्को नेक्स्ट डे हो। खोइ एकचोटि खोइ यो यहीँ हाल्नु नि, अनि सल खान्छ
यस्तो बाङ्गेको यार करेन्टले झारी माछा छ्या पुछर त
हो। हाम्रो चाहिँ बिहान बिहानै अहिले यति माछा चाहिँ मारियो है, देखाइदिउँ त। यो चाहिँ मर्निङको मात्रै सुरुवात हो। यो चाहिँ खतरा समय हो है।
करेन्टले बाङ्गेको
करेन्टले यसरी यो दुईवटा चाहिँ राम्रो हो है। यति ल त्यो हिले चाहिँ मर्निङ यो यहाँ हालिदिउँ है यिनीहरू चाहिँ। ओइ
कस्तो नमरेको
सबैमा हाल्नु ल। अँ यतामा आयो। अँ
के साह्रो यसलाई गरेँ नि
माथि चाहिँ एउटा मसला त परेन रहेछ नि त।
त्यति त्यति मऱ्यो सबभन्दा महँगो माछा यो।
ए खाजा यो चाहिँ टक्क लाएर थोरै माछासँग।
तल चिलाउने
ए मा अब मेहनत खतरा गर्नुपर्छ एकछिन चाहिँ सबैजनाले। अब चाहिँ हामीले चाहिँ यो कुरमा चाहिँ अलिकति माछा जस्तो देखे जस्तो लागेर यताको यो ड्याङडुङ कुरहरू हल्लाएर पनि होइन। अनि यो कुर अनि यहाँनिर चाहिँ घरमा चाहिँ थालेको छौँ। यो चाहिँ अहिले एकछिनमा गर्नुपर्छ। अनि हामीले यहाँनिर चाहिँ यो तितेपाती कुटेर चाहिँ ऊ त्यहाँ हालिदिने हो क्या त्यो कुरभित्र। अनि हेरौँ कति रहेछ त माछा ताप खोलामा। तितेपाती लगाएपछि चाहिँ टक्क लगाएर माछाहरू चाहिँ पुरै मात्छ क्या। यता पनि सरेको छ हौ दुई तिनवटा त
एउटा ठुलो थियो नि, दुईवटा थियो।
हो। तितेपाती चाहिँ हालिसकेको छु।
यहाँनिर एउटा छ।
यो टक्क लगाएर अँ ऊ माछा छोड त भाइ एकचोटि। ए यो चाहिँ के हो? ए असला भन्छ, यो चाहिँ ताप खोलाको असला। टक्क लगाएर अलिअलि चाहिँ भइसकेको छ। यहाँ हाल्नु नि त्यहीँ। टोलियो माछा खानु गाह्रो छ है। सो अब हामीले चाहिँ टक्क लाएर है यो दह पनि अघि छ्यालाम्मे पारियो। यहाँबाट पनि लगभग 1 किलो जस्तो निकालियो होला। अनि अब यो दह चाहिँ अलिक दोमन गर्दैछन् साथीहरू, के हुन्छ कसो हुन्छ। अनि माथि चाहिँ भाइ बहिनीहरू चाहिँ पौडी खेल्दैछन्। अनि अहिलेसम्मकै भनौँ न अब होइन, माछा यहाँनिर छ। कति होला भाइ? 2 किलो छ यहाँ।
ए हेभी माछा त पौडी खेल्नु आउँछ।
जाउँ न ल खेलौँ है ल। सो ग्याङ अब हामी चाहिँ टक्क लगाएर होइन दहले सँगै फर्काइयो। अनि अब हामी चाहिँ घर हिँड्नु लागेको, टोलीहरू जानेछन्। अनि यो अब हाम्रो यो गुफा चाहिँ अब छोड्नु लाग्यौँ होइन। अनि टक्क लगाएर पाल पनि यता सुकाइसक्यौँ। अनि यता मान्छेहरू पनि टक्क लगाएर छन्। अब हामी चाहिँ घरतर्फ जानुपर्छ। अनि सुरक्षित साथ नै रह्यौँ अब भनौँ न। त्यो माछा पोलेर खानु लागेको, आगो त मरेको ल। खोइ देखाऊ।
ल
यता भानु।
अब त्यही नै हो gang, keep loving keep supporting guys. अनि नयाँ भने च्यानल सब्सक्राइब गर्नु होला। अनि यस्तै यस्तै भिडियो हेर्नका लागि बेल आइकनलाई पुरानो सब्सक्राइबरहरूले पनि अलमा थिचिराखिदिनु होला।